पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरलाई महिमा भएको होस्। परमेश्वरको प्रिय आदरणीय जनहरूमा क्रिस्चियन अभिवादन साथै नानो जय मसी। परमेश्वरको प्रियजनहरू, तपाईँहरूको सामु फेरि पनि यो समय परमेश्वरको छोटो वचन 1 थेसलोनिकी 5:17 लिएर आएको छु। आउनुहोस्, हामी यो वचनबाट आशिषित हुनेछौँ। हामी वचनलाई केही समय ध्यान दिएर सुन्नेछौँ। परमेश्वरको वचनले भन्दछ, 1 थेसलोनिकी 5:17 भन्दछ, निरन्तर प्रार्थना गरिरहो। आमेन। निरन्तर प्रार्थना गरिरहो, निरन्तर प्रार्थना गरिरहो, निरन्तर प्रार्थना गरिरहो। परमेश्वरको वचनले तपाईँ र मलाई भन्नुहुँदछ, यो समय र यो दिन फेरि पनि निरन्तर प्रार्थना गरिरहो। तपाईँ र मैले अघि भर्खरैसम्म जति प्रार्थना गऱ्यौँ, जति परमेश्वरसँग जियौँ, जति प्रभुको नजिकमा गएर हाम्रो सबै कुरा राख्यौँ, प्रभुसँग भन्यौँ, तर त्यतिले मात्र पुग्दैन। परमेश्वरको प्रियजनहरू, फेरि पनि यो समय, अहिलेको समयमा परमेश्वरले तपाईँ र मलाई भन्दै हुनुहुन्छ, निरन्तर हिजो जति गर्यौ त्यतिले पुग्दैन, हामी अझै निरन्तर सधैँ सधैँभरि प्रार्थना गरिरहन आवश्यकता छ। प्रार्थना भनेको परमेश्वरसँग बातचित गर्नु, प्रभुसँगको उपस्थितिमा जानु, परमेश्वरसँग बुबा र आमा झैँ तपाईँ र मेरो पिता मातासँग कुरा गरे जस्तै प्रभुसँग कुरा गर्नु। जब प्रभुसँग तपाईँ र मैले गएर प्रार्थना गर्छौँ, कुरा गर्छौँ, परमेश्वरको प्रियजनहरू, तपाईँ र मेरो सबै असफलताहरू सफलतामा परिणत हुन्छ। आमेन। कतिचोटि मानिससँग गरेको प्रार्थना, मानिससँग गरेको आशा, मानिससँग गरेको बातचितले तपाईँ र मलाई सफलता ल्याउँदैन, हैन? कति कुरा, सानो सानो कुरा हाम्रो बुबा मम्मीले हामीलाई दिनुहुँदा हामी कति खुसी हुन्छौँ। हामीले आश गरेको मानिसले हामीलाई केही कुरा गरिदिँदा हामी कति धेरै रमावट गर्छौँ, हामीलाई कति धेरै आनन्द र खुसी लाग्छ। तर परमेश्वरको प्रियजनहरू, परमेश्वरले झन् दिनुभयो भने त हामी त कति धेरै आशिषित हुन्छौँ क्या। परमेश्वरको कुरालाई चाहिँ हामीले कतिचोटि बिर्सन्छौँ अनि परमेश्वरलाई भन्नबाट हामी चुक्छौँ। परमेश्वरलाई भन्नु, उहाँको नजिकमा जानु र उहाँसँग बिन्ती गर्नु। परमेश्वरको वचनले हामीलाई भन्दै हुनुहुन्छ, निरन्तर प्रार्थना गरिरहो। प्रार्थना गर्नु भनेको परमेश्वरको नजिकमा गएर हाम्रो सबै कुरा उहाँमा राख्नु। जब उहाँमा राख्छौँ, प्रभुसँग हामी रहन्छौँ, हाम्रो सबै कुरा प्रभुमा पोख्छौँ भने परमेश्वरले तपाईँ र मेरो प्रार्थना सुनेर कति धेरै आशिष दिनुहुन्छ अनि हामीलाई सफलता दिनुहुन्छ। कतिजनाको प्रार्थना नगर्ने बानी हुन्छ, अल्छीपन हुन्छ, होइन? जुरुक्क उठ्ने अनि टक्क टोइलेट बाथरुम जाने, हातमुख धुने, काममा लागिहाल्ने, बेलुका गलेको हुन्छ भन्ने, त्यसपछि पुक्लुक्क मोबाइल हातमा लिने, सुतिहाल्ने, होइन? आज मोबाइलको कारणले गर्दा, इन्टरनेटको कारणले गर्दा हामीलाई प्रभुसँग जानबाट कतिचोटि रोकिरहेको हुन्छ, कतिचोटि परमेश्वरको सम्बन्धबाट हामीलाई टाढा लगिरहेको हुन्छ। परमेश्वरको प्रियजनहरू, म तपाईँलाई यो समय फेरि पनि प्रभुको वचनबाट भन्छु, यदि तपाईँ र म प्रार्थनामा समय बिताउन सकेको छैन भने तपाईँ र मैले गरेको कार्यहरू सफल हुन सक्दैन, तपाईँ र मेरो योजनाहरू सफलतामा पुग्न सक्दैन, तपाईँ र मैले गर्ने कामहरूमा समस्या र बाधा आउँदछ। त्यस कारणले गर्दा तपाईँ र मेरो योजना पुरा हुनको लागि, तपाईँ र मैले सफलता पाउनको लागि एउटै असल बाटो र विजयको बाटो भनेको प्रार्थना हो। जब परमेश्वरसँग समय बिताउँछौँ, प्रभुलाई हामी भनिरहन्छौँ, उहाँको वचनमा रहेर तपाईँ र म जिउँछौँ भने परमेश्वरले तपाईँ र मैले सोचे भन्दा पनि अगाडि नै त्यो सफलताको बाटो उहाँले तपाईँ र मलाई दिइसक्नुहुनेछ। आमेन। त्यस कारणले गर्दा प्रार्थनामा समय बिताउनु एकदमै आवश्यक हुन्छ। म जहाँ गएर पनि, म जहिले पनि भन्ने गर्छु, परमेश्वरको जनहरूमा धेरै प्रार्थना धेरै आशिष, थोरै प्रार्थना थोरै आशिष। जसले धेरै प्रार्थना गर्छ त्यसले धेरै आशिष पाउँछ। मान्छेलाई टुवा पार्ने गरी क्या, मान्छे छक्क पर्ने गरी परमेश्वरले दिइरहनु भएको हुन्छ। तर जसले थोरै प्रार्थना गर्छ, जो अल्छी छ, जो प्रभुसँग समय बिताउन चाहँदैन, सांसारिक कुरामा ऊ व्यस्त हुन्छ भने उसले थोरै आशिष पाउँदछ र ऊ अरूको हेरेर टुवा परेर बसिरहन्छ। तपाईँ र म टुवा पर्ने हुनु हुँदैन, अरूलाई हेरेर तपाईँ र म छक्क पर्ने हुनु हुँदैन। तपाईँ र म वाउ, प्रभुबाट आएको, परमेश्वरले मलाई दिनुभएको भन्ने त्यो गर्व गर्न सक्ने परिवार चाहिँ तपाईँ र म हुनु पर्यो। आमेन। र त्यो हुने एउटै बाटो भनेको परमेश्वरसँगको भेट, परमेश्वरसँगको प्रार्थनाको जीवन।
तपाईँ र म प्रार्थनामा समय बिताउनुपर्छ, चाहे राति होस्, चाहे दिनमा होस्, चाहे बिहानी होस्। तपाईँ र म जतिखेर समय हुन्छ, तपाईँ र म काम गर्दै होस्, प्रभुसँग तपाईँ र म प्रार्थनामा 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 उपवासमा समय तपाईँ र मैले बिताउनुपर्छ। जब तपाईँ र म प्रभुसँग रहेर प्रार्थनामा बस्छौँ भने परमेश्वरले कति चाँडो हाम्रो प्रार्थना सुनेर त्यो बाटोहरू खोलिदिइरहनु भएको हुन्छ, तपाईँ र मेरो कार्यहरू सफल गराइदिइरहनु भएको हुन्छ अनि तपाईँ र मैले सफलता पाइरहेको हुन्छ। त्यस कारणले गर्दा एक दिन होइन, दुई दिन होइन, एक घन्टा होइन, दुई घन्टा होइन, निरन्तर परमेश्वरको वचनले भन्दछ निरन्तर प्रार्थना गरिरह, सधैँ प्रार्थनाको जीवन तपाईँ र मेरो हुनुपर्दछ। कति धेरै चर्चमा म गइरहेको हुन्छु अनि त्यहाँ जाँदाखेरि म हेर्छु कति धेरै प्रार्थना गर्ने आमाहरू, म उहाँहरूलाई उत्साह दिन्छु र धन्यवाद दिन्छु। उहाँहरूको प्रार्थनाले गर्दा आज हामी प्रभुको सेवामा अगाडि बढ्न पाएका छौँ। प्रार्थनाले तपाईँ र मलाई यति धेरै बलियो बनाउँदछ। प्रार्थनाले तपाईँ र मेरो आत्मिक जीवनलाई परमेश्वरसँग जानलाई यति धेरै सहज बनाइदिनु हुँदछ। त्यो चाहिँ परमेश्वरद्वारा आउँछ। त्यस कारणले गर्दा तपाईँ र म आफै प्रार्थनामा जिउन जहिले पनि तयार हुनुपर्छ। प्रार्थना सभा छ, प्रार्थना गर्नुपर्छ, म प्रभुसँग हुनुपर्छ भन्ने कुरा तपाईँ र मैले कहिले पनि बिर्सनु हुँदैन। तपाईँ र म प्रार्थना गर्दा अल्छाउँछ भने, तपाईँ र मलाई प्रार्थना गर्ने बेलामा निन्द्राले तपाईँ र मलाई पुरै सुताउँछ भने तपाईँ र मैले आफूलाई अल्छे बनाइरहेको हुन्छौँ। प्रभुसँगको सफलता पाउनलाई तपाईँ र मैले वञ्चित गरिरहेको हुन्छौँ। तपाईँ र मैले प्रार्थना गर्नुपर्छ हैन। जब जसरी सहज हुन्छ तपाईँ र म प्रभुसँग हिजो 5 मिनट बिताउँदै थियौँ भने आज 10 मिनट, भोलि 15 मिनट, पर्सि 20 मिनट, पर्सि 22 मिनट गर्दै तपाईँ र मैले बढाउँदै जानुपर्छ प्रार्थनाको समय। हिजो 5 मिनट गर्थ्यौँ, आज हातमा मोबाइल छ 2 मिनट हैन। अनि हिजो 2 मिनट गर्थ्यौँ, आज 1 मिनट। अनि फेरि अझै इन्टरनेटको लत भइसकेको छ, हिजो 1 मिनट गर्थ्यौँ, आज त 1 मिनट पनि छैन। प्रभु धन्यवाद, सकियो। त्यो कारणले गर्दा तपाईँ र मेरो परिवार, तपाईँ र मेरो काम, बिजनेस, व्यापार, तपाईँ र मेरो सफलता हुने कुराहरू रोकिरहेको छ र तपाईँ र म असफलमा अब जिउन थालिसकेका छौँ। त्यो कहाँबाट आयो भन्दा त कम प्रार्थनाले गर्दा, प्रार्थना नभएको कारणले गर्दा, प्रभुसँग तपाईँ र मैले समय दिन नसकेको कारणले गर्दा, परमेश्वरको वचनअनुसार जिउन नसकेको कारणले गर्दा तपाईँ र मेरो सफलताहरू रोकिरहेको छ। परमेश्वरको प्रियजनहरू, हामी अल्छी नहौँ, हामी जागौँ, हामी प्रार्थनामा प्रभुको सेवामा निरन्तर लागिरहौँ अनि परमेश्वरले तपाईँ र मलाई सफलता दिनुहुनेछ। जब तपाईँ र म सफलतामा पुग्नको लागि दौडिन्छौँ भने त्यो दौडिने बाटो एउटै प्रार्थना हो। मेरो प्रार्थना छ, म प्रार्थनामा बस्नुपर्छ भन्ने त्यो भित्रदेखिको उत्साह तपाईँ र मेरो जीवनबाट आउनुपर्छ। प्रभुप्रतिको भय आउनुपर्छ। ओहो, मैले प्रार्थना गरिनँ भने म सफलतामा पुग्दिनँ, मैले प्रार्थना गर्नुपर्छ, मैले थोरै समय पनि प्रभुसँग बिताउनुपर्छ भनेर तपाईँ र मेरो भित्रबाट त्यो ऊर्जा आउनुपर्छ। प्रभुसँग तपाईँ र मैले प्रार्थना गर्नुपर्छ, प्रभु मलाई त्यो समय मिल्न सकोस्, प्रभु म तपाईँको नजिकमा आउन चाहन्छु, मलाई त्यो समय मिलाउन सहायता गर्नुहोस्, म संसारका हरेक कुरालाई छोडेर भए पनि तपाईँसँग म थोरै समय पनि प्रार्थनामा जिउन चाहन्छु, तपाईँसँग बातचित गर्न चाहन्छु, तपाईँलाई मेरो मनको कुरा भन्न चाहन्छु भनेर तपाईँ र मैले भन्नुपर्दछ। जब त्यो कुराहरू भन्छौँ, परमेश्वरको प्रियजनहरू, परमेश्वरले तपाईँ र मलाई यति धेरै आशिष दिनुहुन्छ, यति धेरै तपाईँ र मलाई परमेश्वरले सफलतामा यति छिटो पुर्याउनुहुन्छ। त्यो एउटै बाटो भनेको प्रार्थना हो। प्रार्थनाको समय तपाईँ र मैले छुट्याउन आज यति धेरै आवश्यकता छ। तपाईँ र म चाहे ठुलो परिवारमा हौँ, चाहे सानो परिवारमा, चाहे एक्लै हौँ, चाहे साथीहरूसँग हौँ, तपाईँ र मलाई कतिचोटि हामी दिनभरि घरमा बसिरहेको हुन्छौँ होइन, अनि बरु छिमेकीहरू बोलायो, गफ लडायो, अरूको कुरा काट्यो होइन, अनि त्यसपछि के केतिर घुम्नु गयो, मोबाइल हेऱ्यो। तपाईँ र मेरो कति धेरै समय लस्ट भइरहेको हुन्छ। म मान्छेहरूलाई हेर्छु, आमामा कति टाइम हुन्छ कि मान्छेको होइन, त्यत्तिकै मान्छेले फोक्कटैमा मोबाइल हेरेर अथवा कुरा काटेर गफ गरेर समय लस गरिरहेको हुन्छ। त्यत्रो समय त प्रभुसँग गएर चर्चमा नजिक छ भने चर्चमा गएर प्रार्थना गर्ने, चर्च टाढो छ भने आफ्नो रुममा शान्त ठाउँमा गएर प्रभुसँग समय बिताउने, जहाँ सहज हुन्छ प्रार्थनामा समय कति धेरै आशिष पाउँथ्यो होला। म बिचरा भन्नु मन लाग्छ ती व्यक्तिहरू जो प्रार्थना गर्दैन, जो संसारिक कुरामा मस्त भइरहेको हुन्छ, जसले परमेश्वरको कुरालाई थाहा गर्दैन, बिचरा उहाँहरू है, बिचरा कति धेरै पाउने कुराबाट उनीहरू वञ्चित भइरहेको हुन्छ। तर तपाईँ र म त्यस्तो नहौँ।
परमेश्वरको प्रियजनहरू, तपाईँ र म अल्छी नबनाऊ, नयाँ कुराको खोजी गरौँ। जब प्रार्थना गर्छौँ हामीलाई उत्साह आउँछ, जोस आउँछ, जागर आउँछ, ज्ञान र बुद्धि प्रभुबाट आउँछ। अनि त्यो कुरा आएपछि तपाईँ र मैले हरेक समय हामी व्यस्त भएर काम गर्न सक्छौँ। त्यो कामबाट तपाईँ र मैले प्रतिफल पाउँछौँ। त्यो प्रतिफलले तपाईँ र मेरो परिवारलाई शान्ति र आनन्दमा परिवर्तन गर्दछ। त्यो शान्ति र आनन्द परमेश्वरबाट आएको कारणले गर्दा तपाईँ र म एउटा परमेश्वरको असल छोराछोरी भएर चिन्नलाई तपाईँ र मलाई ठुलो नाउँ प्रदान गर्दछ। आमेन। परमेश्वरको प्रियजनहरू, म तपाईँहरूलाई उत्साह दिन्छु, तपाईँ र म अल्छी नहौँ, तपाईँ र म मोबाइलमा व्यस्त नहौँ, तपाईँ र म संसारको कुरामा व्यस्त नहौँ, तपाईँ र मैले नहुने कुरामा तपाईँ र म अगाडि नसरौँ, बरु ती कुरालाई छोडेर तपाईँ र म प्रार्थना र सेवामा अगाडि बढौँ। सेवा सङ्गतिमा प्रभुसँगको समयमा बिताउनलाई तपाईँ र मैले हाम्रो समयलाई बचत गरौँ। प्रभुसँग तपाईँ र म अगाडि जाउँ अनि तपाईँ र मैले सफलता पाएर तपाईँ र म मात्र होइन, आज हाम्रो परिवार, हाम्रो मण्डली, हाम्रो समाज र हाम्रो देश बन्नेछ। त्यो सबैभन्दा ठुलो बाटो भनेको प्रार्थना हो। र परमेश्वरको वचनले तपाईँ र मलाई भन्दछ फेरि पनि निरन्तर प्रार्थना गरिरहो, निरन्तर प्रार्थना गरिरहो। आमेन।